क्याम्पमा चाहिँ उपचार क्रममा उहाँको मृत्यु भएकोले गर्दा त्यसको चाहिँ घोर आपत्ति मान्दै यसको एक घन्टा चक्काजाम गरे हामीले।
ए, अब उहाँको अन्त्येष्टि दाह संस्कार कहिले हुन्छ अथवा के मागहरू छ?
अब अन्त्येष्टि चाहिँ हाम्रो जबसम्म राष्ट्रले शहीद घोषणा गर्दैन तबसम्म अन्त्येष्टि हुँदैन।
ए, अनि अरू कार्यक्रमहरू बनेको छ?
अब अरू कार्यक्रम केन्द्र स्तरका नेताहरूसँग उनीहरूको कार्ययोजनाहरू संरचना बनाउँदैछ, सो अनुसार हामी अगाडि बढ्छौँ।
अहिले कुन पार्टीको के हुनुहुन्छ यहाँ?
म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको केन्द्रीय उपमहासचिव र संसद जिल्ला इन्चार्जमा।
ए, लाजेबजी के हुनुहुन्थ्यो? कुन पार्टीको के हुनुहुन्थ्यो उहाँ?
लाजे हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्चको एलबीको सिनियर उपकमान्डर तथा एलबीको प्रशासन प्रमुख हुनुहुन्थ्यो।
ए, यो कार्यक्रममा तपाईँहरू बाहेक अन्य सङ्घ संस्था, राजनीतिक दल को को हुनुहुन्छ?
अब हामी बाहेक तपाईँको राजनीतिक दलमा जसपा छ, अनि त्यसपछि अरू संस्थामा किराँत चाहिँ धर्म पनि छ, त्यसपछि किराँत यायोखा छ, लगायत तपाईँको जनमुक्ति पार्टी अनि शेर्पा, धेरै तपाईँको लगभग दर्जनौँ हाम्रो भन्दा पनि ज्यादा सङ्गठनहरू यहाँ जस आदिवासी जनजाति सबै छ यहाँ।
ए, यो उहाँको मृत्यु त्यो कुटेकै कारणले भएको हो?
हजुर, कुटेकै कारणले गरेको।
ए, कस्तो, कहाँ, कुन अवस्थामा, कुन अङ्गमा कसरी कुटे?
यस्तो अङ्गमा यहाँनिर चाहिँ तपाईँको त्यो सुम्ला बसेको छ, त्यो एकदम गम्भीर रूपमा चाहिँ लट्ठी वर्षाकोले गर्दाखेरि त्यो चोटले गर्दा भित्र पछाडिपट्टिको त्यो ब्लड जमेर, ठुल्ठुलो ब्लड जमेर त्यो ब्लड जमेकोले चाहिँ निकाल्न नसकिने र अपरेसन गर्नु नसकिने अवस्था भएपछि त्यो जिरो लेभलमा गएपछि उसको मृत्यु भएको हो।
हजुर। ए,
कारण चाहिँ लट्ठी वर्षाकै कारण र प्रहरीद्वारा चाहिँ लट्ठी चार्ज गरेर लट्ठीकै कारणले चाहिँ उहाँको चाहिँ मृत्यु भएको हो।
लाजेबजी कस्तो खालके पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि के थियो लाजेबजीको?
उसको राजनीतिक पृष्ठभूमि लिम्बुवान स्थापन कालदेखि नै उहाँ एकदम सक्रिय रूपमा चाहिँ सबै उसको जीवनै लिम्बुवानमा अर्पेको थियो।
अच्छा, उहाँको जन्म घरहरू, परिवारहरू को को हुनुहुन्छ?
उसको जन्म त लालभित्तीमा हो।
हजुर।
त्यस पछाडि यहाँ अब यहाँ आएर उसको छोरा एकजना छ र बाँकी श्रीमती चाहिँ छैन अहिले।
हजुर, छोरा एकजना, श्रीमती? ए, हुनुहुन्न।
श्रीमती चाहिँ उहाँसँग एकदमै राम्रै खालको चाहिँ राजनीति गर्ने व्यक्तित्व भएको।
उहाँ टोटल राजनीति गर्दै हुनुहुन्थ्यो। तपाईँहरूको अब यो आन्दोलनलाई कहाँ कहाँबाट कस्तो कस्तो सहयोगको यो आइरहेछ?
हजुर,
सहयोगहरू नि आन्दोलनमा सहयोग भन्नाले आर्थिक होइन, मैले भन्नु खोजेको राजनीतिक रूपमा कस्तो, नैतिक रूपमा कस्तो खालके को कोबाट?
सहयोग हामीले कतैबाट केही भएको छैन, हामी स्वयं आफैले हामी आफ्नै सङ्गठनिक ठाउँबाट नै हामीले गर्दैछौँ, कसै बाहिरबाट हामीले कसैले सहयोग गरेको छैन।
ए, हवस्, धन्यवाद।